समाजको विकास गोत्रबाट प्रजाति, प्रजातिबाट जनजाति र जनजातिबाट चाहिँ जात इतिहास पल्टाउँदाखेरि यो कुरा पाइन्छ। र हामीले यो जनजाति साहित्य समूहले चाहिँ यो जनजाति साहित्य भनेर जो एउटा परिभाषा लगाएर लेख्न खोजिरहेको छ, यसमा चाहिँ मलाई के लाग्छ भने यो बुझिकन अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसो र जनजाति शब्दसित मानव समाज अथवा आदिवासी जनजाति साहित्य समूहले जनजातिको ठाउँमा प्रयोग गरेको नेटिभ शब्द त्यसरी यिनीहरूले भन्ने गरेका छन्। अमेरिकाको आदिवासीलाई चाहिँ नेटिभ पिपल्स भनेर अमेरिकामा भनिन्छ। अब उहाँहरूले चाहिँ जो हङकङमा अथवा हङकङमा चाहिँ नेपाली आदिवासीहरूलाई चाहिँ पनि उहाँहरूले नेटिभ भनेर आदिवासी समुदायलाई विभिन्न राष्ट्रले आफ्नै तरिकाले सम्बोधन गर्ने गरेको पाइन्छ। ट्राइबल कम्युनिटी भनेर चाहिँ सम्बोधन गर्दो रहेछ आदिवासी समुदायलाई। त्यस्तै अस्ट्रेलियामा चाहिँ एबोरिजिनले चाहिँ आदिवासी समुदायलाई चाहिँ इथनिक माइनोरिटिज भनेर सम्बोधन गर्दो रहेछ। त्यस्तै तपाईँको चीनले चाहिँ नेसनल माइनोरिटिज भन्दो रहेछ। अब तपाईँको यो हङकङमा के भन्छ, हाम्रो किसनज्यू हुनुहुन्छ पत्रकारज्यू, उहाँलाई थाहा होला के हाम्रो इथनिक माइनोरिटिज भन्छ अथवा के भन्छ, हाम्रो इजम दाईलाई पनि थाहा होला, समथिङ त्यस्तै के भन्छ। व्याख्या विश्लेषण गर्ने गरिएको छ। नेपालमा चाहिँ तपाईँको अलिकति स्पष्टसँगले भएको छैन। अब नेपालको आदिवासी समुदायलाई चाहिँ जनजाति भनेर चाहिँ गरौँ भनेर यो प्रस्ताव आएको हो। पहिला पनि धेरै यो विवादहरू भएको थियो। चञ्चला सेनेहाङ, सनु इजम र सुमित्रा गुरुङको पत्तो भाँट छैन। यद्यपि यो समूहले जनजाति साहित्यको सन्दर्भमा उठाएका कुराहरू अत्यन्तै गम्भीर रहेको छ, जसको चर्चा र मूल्याङ्कन गरिएन भने हङकङली नेपाली साहित्य अधुरो हुनेछ। जनजाति दैव जनजातिका कुरा चलिरहेका छन्। हिजो जनजाति शब्द थिएन, आज जन्मिएको छ। राजनैतिक, आर्थिक, सांस्कृतिक परिवर्तन साथै जनजाति साहित्यको कुरा उठिरहेको छ भनेर नेपाल कुसा चाहिँ उहाँहरूको मुखपत्रमा सम्पादकीय बजाउँछन्। त्यस्तै जनजाति साहित्यको विषयमा अझै स्पष्ट पार्दै नेपाल कुसा फेरि लेख्छन्, जनजाति साहित्यको बारेमा भन्नुपर्दा उपेक्षित जातिबारे जो कोहीबाट लेखिएको साहित्यलाई जनाउनेछ। यसमा सामान्यतः तर्क वितर्क हुन सक्छन्, तर संसारमा पुँजीवादी साहित्य, प्रगतिवादी साहित्य, नारीवादी साहित्य, यौनवादी साहित्य जस्ता स्थापित वाद तथा धार जस्तै जनजाति साहित्यको सुरुवात भएको आभास पाइँदैछ। यसै कुरालाई मनन गर्दै नेपाली हङकङवासी साहित्यकारहरू।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी, साहित्यकार, बुद्धिजीवी मित्रहरू, आज मलाई ज्यादै गहन विषय जिम्मा लगाइयो, तर म त्यो वहन गर्न सक्ने अवस्थामा छैन। म सर्वप्रथम कार्यपत्र प्रस्तोता हाङयुक अग्यातलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले धेरै जानकारीमूलक र समस्याहरू पनि केलाउनु भएको छ उहाँको कार्यपत्रमा, र समाधानहरू पनि, समाधानका लागि केही उपायहरू पनि प्रस्तुत गर्नुभएको छ, हामी समक्ष प्रस्ताव गर्नुभएको छ। म छोटो बोल्छु। छोटो बोल्दा एउटै मात्र मेरो चिन्ता के हो भने त्यसले हाम्रो बहुभाषिक चरित्रलाई छायामा पार्छ कि भन्ने मलाई चिन्ता छ। बाँकी कुराहरू उहाँहरूले जसरी नेपाली भाषाकै माध्यमबाट जनजातिका समस्याहरूलाई नेपाली साहित्यमा समावेश गर्ने कुरालाई चाहिँ मुख्य फोकस गरेर गइरहेको।
74औं भूपी जयन्ती हङकङको जनजाति साहित्य समाजले आयोजना गरेको हो र यस कार्यक्रममा टिप्पणी गर्ने अवसर दिनुभएकोमा म समारोहको आयोजकलाई धन्यवाद दिँदै म यस कार्यपत्रमाथि भएका केही बुँदाहरूमा टिप्पणी गर्न गइरहेको छु। मैले जति जानेको छु त्यति टिप्पणी गर्छु। सायद मेरो टिप्पणी जनजाति विचार पनि साहित्यमा किन निर्माण गर्न सकिन्न भन्ने सोचेर नै साथीहरूले जनजाति साहित्य समूह बनाएको हो।
यस 74औं भूमि जयन्तीमा कवि हाङयुक अग्यातजीबाट एउटा गम्भीर कार्यपत्र प्रस्तुत भएको छ र यस कार्यपत्रलाई टिप्पणी गर्नका लागि हामी केही।
व्यक्तिहरूलाई यहाँ बोलाइयो। अज्ञाजीले यो कार्यपत्र तयार गर्न धेरै दुःख गर्नु पर्यो होला, कष्ट गर्नु पर्यो होला।
जनजाति भनेको के हो, आदिवासी भनेको के हो र जनजाति साहित्य अथवा आदिवासी जनजाति आदिवासी साहित्य अथवा कसरी यसलाई चाहिँ एउटा परिभाषित गर्ने हैन, यसमा हामीले सोच्नु निकै आवश्यकता देखियो। त्यसपछि कुरा आउँछ यो जनजाति आन्दोलन किन खाँचो भयो हामीलाई, यी कुराहरू सबै आइसकेका छन्। त यदि खाँचो छ भने अब यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराहरू गाँसिएर आउँछ। अहिले यहाँ जनजाति साहित्य सङ्घ भनेर यहाँ सुरु गरियो। अब यो आन्दोलनको सुरु गर्दाखेरि तेस्रो आयामदेखि भयवादसम्म आइपुग्दाखेरि यो जनजाति आन्दोलन भनौँ न, यो साहित्य आन्दोलनले धेरै रूपहरू परिवर्तन गरिसकेको छ। अब यसको कुरा अघि नै हाम्रो भोगेजीले पनि भनिसक्नुभयो। त अब हामीले सोच्नुपर्ने कुरा के त भन्दाखेरि अब यो आन्दोलनले कसरी।
अज्ञाजीले जनजाति साहित्य उप एउटा गम्भीर चिन्तनको लागि, गम्भीर विमर्शको निम्ति भनेर एउटा कार्यपत्र यहाँनिर प्रस्तुत गर्नुभएको छ र त्यसो टिप्पणी गर्ने भनेदेखि यता बडो मनमा एक किसिमको एउटा उत्सुकता पैदा भइरहेको छ, किनभने यो किसिमको परम्परामा प्रवेश गरेको मेरो चाहिँ पहिलो चोटि हुन जाँदैछ। यसरी कार्यपत्र हेर्ने, सुन्ने अनि टिप्पणी गर्ने पहिला कहिले पनि गरिएको थिएन र यसका कुनै निश्चित आफ्ना मित्र हामी अज्ञाजीसँग म माफी चाहन्छु र उहाँको जीवहरूले गर्दै आउनुभएको रहेछ र यो विषय, यो शब्द बेला मौकामा विवादमा तानिँदै आएको पनि छ। त्यसलाई म एकछिन छोडिदिन्छु र मेरो आफ्नै कुरा म के भन्छु भने आदिवासी भन्ने एउटा जुन शब्द छ त्यसको एउटा छुट्टै अर्थ र छुट्टै महत्त्व छ।
2008 has ended. 2009 has just started. I plan to improve on everything. I especially want to improve on my eyesight. I have also want not to watch television, not to use computer for a long
साथी हो म अर्को। मेरो साथी धेरै छ। साथी जहाँ पनि हुन्छ। साथी मजाको लागि हो। साथी धेरै प्रकारको हुन्छ। साथी साथी मिलिजुली।
को दशकमा भियतनामलाई नरकीय बनाउन खोज्दा हुतियारा बनी घुँडा टेकेथ्यो। युगान्तकारी वीरहरूको ज्वालाले सुई कुच्चा ठोकेको थियो। कहिले अफगान, कहिले इराक, कहिले इरान नरसंहारको खुनले होली खेल्दा खेल्दा पुगेन।
आज 51 वर्षपछि सम्झिरहेछु म मेरा पल्टने दिनहरू। 21/14/1944 सेकेन्ड सेभेन जिआरमा वीरबहादुर। मलायाको जङ्गलमा जिउभरि युद्ध सरदाम बोकेर राइफल, ग्रेनेड र गोलीहरू, दुश्मनसित जाई लाग्ने त्यो जोस।
शीर्षक छ सस्तो बजार भाउ। अहो कस्तो सस्तो बजार भाउ, सडिसकेको सामानको पनि भाउ सस्तै, भर्खर मात्र निस्केको सामानको पनि उस्तै, एकदमै राम्रो सामानको पनि त्यस्तै, बाहिरबाट आएको सामानको पनि उस्तै, बजार भाउ तोक्ने हाकिमहरू पनि खै कस्तो, घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो, गाई जात्रे बजार भाउले सताउनै सतायो।
म चुरोट पिइरहेछु, थाहा छैन मलाई चुरोटले पिएको, हल्का सोमरस पनि त लिएकै छु, खै म कसरी जिएको। नसा नसा कसैलाई दशा, कसैलाई भो तमासा पनि, नसाकै ब्याज र बोनसले आज बाँचिरहेछु दिन गए। नसाकै ब्याज र बोनसले आज बाँचिरहेछु दिन गए। नसा बढी भए तताउने, थोरै भए सताउने। नसा बढी भए तताउने, थोरै भए सताउने, कसैलाई लठ्याउने त कसैलाई पट्याउने। कस्तो चुम्बक रहेछ यसमा, त कस्तो चुम्बक रहेछ यसमा, सबैलाई मोहनी लाउने। हङकङ डलरमा 8 वर्ष बुढो, नसा चढेपछि 2 वर्षमा झर्ने। हङकङ डलरमा 8 वर्ष बुढो, नसा चढेपछि 2 वर्षमा झर्ने।
कमरेड भन्ने गरिन्थ्यो, भगवान निष्पक्ष हुन्छन् कमरेड भन्ने गरिन्थ्यो, भगवान निष्पक्ष हुन्छन्, दुधका दुध पानीका पानी छुट्याउन सक्छन्, नबोले पनि नदेखे पनि के असल के खराब खुट्याउन सक्छन्। तर कमरेड, तपाईँकै लय लयमा तपाईँकै पच्चिन पछ्याएर माओवाद नै सर्वोत्तम भगवान हो भन्न थालेको दशकौं बितेछ। कमरेड, अब त लाग्न थाल्यो भगवान पनि पक्षपाती हुँदा रहेछन्, भगवान पनि मतलबी हुँदा रहेछन्, अवसरवादी भएको कि कसो?
राज्यमा। तर मैले थाहा पाएँ डायस्पोराको लेभल टाँचा मारिएछ मेरो निधारमा। दुई दिनको पाहुना भएछु परिवारमा, परदेशी भएछु आफ्नै देशमा। हो, म त हङकङ भएछु कि क्या हो? साँच्चै मेरो आँखा हङकङ भएछन् कि क्या हो? साँच्चै मेरा आँखा हङकङ भएछन् कि क्या हो? कवाडी जस्तो लाग्यो यो राजधानी सहर, जो धुवाँ र धुलोले लपेटिएको छ, लोड सेडिङले निलेर अँध्यारो मसान घर भएको छ।
आफैसँग ढाँटेको छु, तिमीलाई होइन मैले आफैसँग ढाँटेको छु, लुकाउन सत्यलाई झुटहरू बाँटेको छु। हिजै खोल्नु थियो कुरो स्वार्थले लुकाइरहे, आज चाहिँ दिल खोली भन्नलाई आँटेको छु। खोली सक्नु छैन यहाँ विषादका पोकाहरू, थुमथुम्याउँदै जिन्दगी चुपचाप काटेको छु। रुचाएको जीवन हिजै छुट्यो अन्त्य कतै, बाँकी जे छ दिन रात सम्झौतामा साटेको छु। जति सक्दो टालिरहे च्यातिएको यो मनलाई, जति सक्दो टालिरहे च्यातिएको यो मनलाई, आज भने धुजा धुजा जताततै फाटेको छु। दुःख टेक्दै सुखको पछि पछि लागिरहे, लालचायो मनको अब चाहिँ छाटेको छु।
राष्ट्रगीत सुन्नुहोस्। त्रिकोण चन्द्र सूर्य अङ्कित नेपाली हाम्रो झन्डा, फरफराउँछ स्वाभिमान बोकी उच्च सगरमाथा। फुलबारी हाम्रो फुल्छ सौहार्द मेची महाकाली, मरिमेट्छौँ देशकै लागि प्राण भर्छौँ हामी नेपाली। बहुसंस्कृतिका धनी प्रकृति छ विशाल, सेवानी धर्म इमान एउटै नेपालीको विचार। श्रममा हाँस्छन् पौरखमा रमाउँछन् सारा नेपाली, आफू मेटाई अरूले दिनु सुख भन्छ नेपाली।
आफ्नो खानु पुर्खा भन्दै मिलिजुली आफ्नो आफ्नो खानु, इमान्दारी भई आफ्नो शिर उच्च राख्नु, घर पर सबलाई भन्नु हामी जनजाति, घर पर सबलाई भन्नु हामी जनजाति, पुर्खाहरूले फुलाएका भूमि खनि ज्योति। नमस्कार। 74औं भूपी जयन्तीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सज्जनवृन्द, भने जस्तै यसलाई चाहिँ येलेदुङ भन्छ। यो येलेदुङलाई चाहिँ यहाँ प्रस्तुत गर्दैछु। घद्रक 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 मकुटिरेल अरू पाँच दाउ गरम गुरुम झोलामा खाच्छन् ताप्लेजुङका लुङ्गा काका। घद्रक घद्रक मुकुटिरेल अरू पाँच।
जयन्तीको सन्दर्भ भएकोले सबैभन्दा पहिला उहाँको सम्मानार्थ उहाँकै कविता वाचन गर्न चाहन्छु, किनभने यो भूपी जयन्तीको सन्दर्भ भएकोले हाम्रो मात्रै कविता वाचन गर्नु उपयुक्त नहोला कि भन्ने हिसाबले मैले उहाँको सङ्ग्रह नै लिएर आएको छु। तर समयको अभाव हुन सक्छ, मेरो आफ्नै एउटा पनि छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। शहीदहरूको सम्झनामा। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यो कविता यहाँहरूलाई सुनाउन चाहन्छु। अहिले नेपालमा गणतन्त्र लागू भएकोले गणतान्त्रिक धुन भनेर मैले शीर्षक राखेको छु। आजभोलि गणतान्त्रिक धुन, आजभोलि गणतान्त्रिक धुन निरन्तर बजिरहेको छ। हामी त्यही धुन सुनेर खुसियाली मनाइरहेका छौँ। आजभोलि गणतान्त्रिक धुन बजिरहेको छ, हामी त्यही धुन सुनेर खुसियाली मनाइरहेका छौँ। यी धुनहरूसँगै अरू धुनहरू पनि बज्न थालेका छन् र तालहरू पनि फेरिन थालेका छन्। त्यसैले धुनहरूमा अनेकता पाइन थालेका छन्, धुनहरूमा विभिन्नता देखिन थालेका छन्। यसरी हामी आफ्ना आफ्नै धुनमा खुसियाली मनाइरहेका छौँ।
धन्यवाद टङ्क सम्मानज्यू। अब हामीसँग तर यसभन्दा अगाडि म बहिनी केवल गङ्गा गुरुङलाई यहाँ मञ्चमा बोलाउँछु अघि आफ्नो कविता पाठ गर्नको लागि। उहाँले डायरीबाट पाठ गर्नुहुनेछ। बहिनी केवल गङ्गा गुरुङ।
दैलो लिप्दा लिप्दै लखारिएका शीतका थोपाहरू, छुल्के घामको सुनौलो किरणहरू पोतिन नपाउँदै कुहुरी नङ्ग्राले कोतारिएका मेरा भित्ताहरू, अक्लान्त अथक यो घामलाई डल्लै निल्न सक्ने ती काला बादलहरू मेरै धुरीमाथि ओढिए जस्तै त्यस्तै त्यस्तै यी जिन्दगी पनि उचाइको बेला थेप्चिएछ। आरनमा गालेको तामा सुन्दर गाग्री बन्ने सपनामा पिर्दा पिर्दै कुच्चिएछ।
रेखालाई सुमसुम्याउँदा शीर्षक हो।
हाम्रो भारतीय चलचित्र अभिनेत्री।
रेखालाई सुमसुम्याउँदा। हातमा धर्साहरू कोरिएका छन् किरिङ मिरिङ, हातमा धर्साहरू कोरिएका छन् किरिङ मिरिङ। यी धर्साहरू निर्माण हुनु अगावै थुप्रै भयानक युद्ध छेडिएका छन्। सिमानाको थुम्का थुम्कीमा बेग्ला बेग्लै मान्यता लिएर फरक फरक अस्तित्व बोकेर यी रक्तरेखा निर्माण गर्न, यी रक्तरेखा निर्माण गर्न यी सीमाहरू रेखा बनेका छन् हत्केला भित्र। यी हातका रेखा कोर्न अनगिन्ती टाउकाहरू कसैको महत्वाकांक्षामा टुक्रिएका छन्।
हाम्रा कथाहरू र मेरो चित्र कविताको शीर्षक मेरी छोरी तिमी ठुली भइसक्यौ, अब आमालाई सघाऊ, चुल्हा जलाउने अभ्यास गर, पानी तताउने कोसिस गर, स्कुलको होमवर्क आफै सिद्ध्याउने गर, आफ्नो बाल आफै सम्याउ।
के हो? भात बसाल्ने के गर्ने? ममले के भने?
मेरी छोरी तिमी ठुली भइसक्यौ।
के अरे?
मैले तिमीलाई धेरै पटक यसै भन्ने गरेको थिएँ।
भात अब के भरे म्याक्रोनी खाने भए म्याक्रोनी ल्याउने भरे।
आज तिमीले चुल्हा जलायौ र तातो पानी बसाल्यौ। आज तिमीले धारा खोलेर स्कुलको पोसाक पखाल्यौ।
के अरे?
आज तिमीले भुइँमा पोचा लगायौ र पर्दा सपक्क पार्यौ।
ल नि ल, भात खाने हो भने भात नखाने नभए म्याक्रोनी नै लिएर आउने।
आज तिमीले बहुला भिजाउँदै पन्जाले उचालिएर सिङ्कमा बर्तन पखाल्यौ।
भात खाने। तेरो त्यो के अरे ऊ लुगाहरू है, तेरो लुगा।
आज तिमीले धेरै काम गर्यौ जुन गर्न म सल्लाह दिने गर्दथेँ। निर्निमेष तिम्रा यी कर्म निहालिरहँदा मेरो मन खुसी हुनुपर्ने हो, कुनै किन कटक्क खाएको छ।
के को लागि? अनि कतिखेर जाने?
मेरो छाती गर्विलो हुनुपर्ने हो, कुनै किन चसक्क दुखेको छ।
एभ्री स्याटरडे? अनि आज?
सायद तिम्रो बालापन मेरा हातहरूबाट फुत्किएकोमा हुन सक्छ।
ल ल, तँ अहिले चाँडो आइज त्यसो भए। ल।
सायद तिम्रा बालसुलभ क्रीडाहरू अब सम्झनामा फेरिएकोमा हुन सक्छ। सायद तिम्रा कलिला हत्केलाहरूमा कोरिन लागेका रेखाहरू अनि ती रेखाका अनेकौं अर्थभित्र एउटा बाबुको छाया पिरोलिएकोमा हुन सक्छ। छोरी, आज मलाई एक तमासको पीडा बोध भइरहेको छ। मेरो मन खुसी हुनुपर्ने हो, कुनै किन चसक्क दुखेको छ।
हो हामीलाई छुँदै यादको झुल्ली खुसी खुसी जस्तै। जीवन यस्तै हो हामीलाई छुँदै गएका दुर्लभ खुसीहरू जस्तै। जीवन यस्तै हो हामीलाई छुँदै गएका दुर्लभ खुसीहरू जस्तै। भोगाएको यो धरातलमा उभिएर ऊ झुट बोल्न सक्दिन, म झुट बोल्न सक्दिन कि साँच्चै माया गर्नु मुटु चाहिँदो रहेछ।
बहिनी, ऊ के अरे यो जनजाति कविता सङ्ग्रह निस्किँदैछ होइन, तपाईँले त्यो थाहा छ?
झुट बोल्न सक्दिन कि साँच्चै माया गर्नु मुटु चाहिँदो रहेछ। धन्यवाद। यो विमला बहिनीको कविता भयो।
त्यसको लागि कविता
र अब म अलिकति गीतकार भएको हैसियतले मलाई एउटा गीत चाहिँ सुनाउन मन लागेको छ।
सायद अलिक चाँडै प्रकाशन हुन्छ जनजाति सम्बन्धी। गीत लेखेँ, गजल या कविता कुनै लेखेँ।
र मेरो गीत भनेको छोटो हुन्छ, यो गाएर सुनाउने होइन, पढेरै सुनाउने हो है।
हामी
ल, मेरो गीतको शीर्षक छ पत्थरको मुटु। पत्थरको मुटु पगाल्ने तिमी यस्तो धुन निकाल, पत्थरको मुटु पगाल्ने तिमी यस्तो धुन निकाल, म शब्द भर्छु गाएर तिमी सबलाई सुनाइहाल। मनको कुरा मनमै राखे फेरि यहाँ कसले सुन्ला बुझ्ला, मनको कुरा मनमै राखे फेरि यहाँ कसले बुझ्ला, यो विरहको गीत नगाए फेरि कसैले नसुन्ला, यो विरहको गीत नगाए फेरि कसैले नसुन्ला, सायद तिमीले गाए यहाँको वीर बहराले सुन्ला। यो सम्झने मन छ सायद सबैले बिर्सिदेला, यो सम्झने मन छ सायद सबैले बिर्सिदेला, चौडा छातीको के कुरा जलेको यहाँ कसैले नदेख्ला, चौडा छातीको के कुरा यहाँ जलेको कसैले नदेख्ला, सायद तिम्रो धुनमा मेरो व्यथा सबैले सुन्ला, सायद तिम्रो धुनमा मेरो व्यथा सबैले सुन्ला। पत्थरको मुटु पगाल्ने तिमी यस्तो एउटा धुन निकाल, पत्थरको मुटु पगाल्ने तिमी यस्तो एउटा धुन निकाल, म शब्द भर्छु गाएर तिमी सबलाई सुनाइहाल। धन्यवाद।
कविता वाचन गर्ने पालो छ देश सुब्बाको, जो 21औं शताब्दीमा भएका प्रवर्धक हुनुहुन्छ। देश सुब्बा। देशजी।
पाएँ मैले, त्यहाँ पाएकै छैन, समय भएकै छैन।
आज अन्तिम अन्तिममा आइपुगेछु र म भूमिका नबान्ने कुराहरूको अलिकति कुरा गर्न चाहन्छु कि आजको कविता वाचनमा पटक्कै भूमिका नमान्नुहुने नरेश भाइले जुन विक्रम सुब्बाको।